सन्दिप लामिछानेलाई बिश्वकप क्रिकेटको मञ्चमा खेलाउनु पर्छ, तत्काल न्याय दिनुपर्छ, 24 घन्टामा न्याय दिनुपर्छ। न्यायालयले पनि अन्याय गर्ने, सरकारले पनि दमन गर्ने, बिचौलियाहरूले चाहिँ मिलाएर चाहिँ करोडौँको चाहिँ डिल गर्ने। सन्दिप लामिछानेलाई एट एनी कन्डिसन यो बिश्वकप भनौँ क्रिकेटमा खेलाउनको लागि राज्यको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल संवेदनशील भएर, सचेत भएर, बुझेर जानेर अगाडि बढ्नु बाहेक विकल्प छैन। सन्दिप लामिछानेलाई यो क्रिकेट जगतबाट सन्यास लिनको लागि त्यही मध्येको कुनै गृहले राष्ट्रिय अन्तर्राष्ट्रिय पनि यसमा इन्ट्रेस्ट भएको हुनुपर्छ। Not only Nepal, Nepal आमाको मातृभूमिको छोरो होइन, देशकै छोरोको रूपमा नाम रोशन गरेर नेपाललाई विश्वमा चिनाउनको लागि आफ्नै अथक परिश्रमले यहाँसम्म पुगेको एउटा खेलाडीलाई यो खालको मान हानि प्रतिष्ठा होइन समेतमा आँच पुऱ्याएर होइन यो डिप्रेसनको शिकार बनाइन्छ, चरित्र हत्या गरिन्छ, विश्वले चिन्यो तर सन्दिप लामिछाने देशले चिन्न सकेन, न्यायालयले चिन्न सकेन। यो दुर्भाग्यपूर्ण विडम्बना हो। यदि दोषी छन् भने कारवाही गर्नु पर्यो, दोषी छैनन् भने उनलाई चाहिँ गर्ने भनौँ के भन्दा बिना शर्त भनौँ रिहा गर्नु पर्यो, उनलाई चाहिँ यो भनौँ विश्व रङ्गमञ्चमा खेल्ने चाहिँ एउटा वातावरण सृजना गर्नु पर्यो। सन्दिप लामिछानेको पनि स्पष्टतः बलात्कारको चाहिँ कुराहरू परिभाषित भएको अवस्था भएन, उनलाई धरोटीमा छोडिएको अवस्था भयो। उनी चाहिँ त्यो घटनामा संलग्न हुन्थ्यो भने चाहिँ उनले धरोटीमा छोड्नुपर्ने कानुनी प्रावधान पनि छैन। त्यहाँ पहिलो प्रियोरिटीमा पेशीमा परेको मुद्दालाई, एक नम्बरमा परेको मुद्दालाई हेर्न भ्याइएन, मिलेन भनेर चाहिँ पुनः सारिएको कुराहरूले र उनलाई चाहिँ आज नेपालकै इतिहासमा आज 14 वर्षदेखि खेलाडीलाई पटक पटक एकदम मानसिक रूपमा, चारित्रिक रूपमा तपाईँको चाहिँ के भन्दाखेरि अब विभिन्न खालको तिगडम मचाएर जुन एउटा चाहिँ व्यक्ति विशेषले एउटा समूहले आफ्नो डिजाइनमा करोडौँको चलखेल गरेर चाहिँ के भन्दा उनलाई मान मर्दन गरेर नेपालको नाम रोशन गर्ने एउटा परिस्थितिमा चाहिँ एउटा बन्देज बनाइएको अवस्थाले गर्दा देशको चाहिँ न्यायालय, देशको चाहिँ प्रशासन र चाहिँ एउटा खेलाडीमाथि चाहिँ भएको चरम चाहिँ यातनाको पराकाष्ठाको रूपमा हामीले लिएका छौँ।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ पूर्व DSP KP Sharma sir. Sir स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
मङ्गल कुशल हुनुहुन्छ?
मङ्गल कुशल।
जस्तो पछिल्लो समय देशमा सन्दिप लामिछानेलाई न्याय देऊ, यदि उनलाई दोषी भए कारवाही गर, होइन भने बिश्वकप खेल्न देऊ भन्दै विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्, सडकमा चर्को रूपमा आन्दोलनहरू भइरहेका छन्। यी समसामयिक विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
देशको राजनैतिक जुन एउटा परिदृश्य देखिया छ, यो राजनैतिक परिदृश्यबाट देशलाई चाहिँ के त सुशासन, दण्डहीनताको अन्त्य, न्यायको चाहिँ प्रत्याभूति र सुरक्षाको अनुभूति का विषय सारमा चाहिँ के त भन्दाखेरि राज्यको संयन्त्रहरू सुदृढ र चुस्त हुन नसकेको अवस्था एकातिर छ भने अब सत्तासीन अब भनौँ नेतृत्वहरू आफ्नै पद र चाहिँ कुर्सीको लागि, आफ्नै विरासतको लागि सुरक्षित र संरक्षित गर्नको लागि अब यो तोडफोड, पार्टी फुटाउ, जुटाउ, लुटाउ, खाउमा चाहिँ भनौँ तल्लीन भएको अवस्था पक्कै पनि हो। यसै सन्दर्भमा अब चाहिँ हामीले सन्दिप लामिछानेको सन्दर्भमा सायद चाहिँ मैले चाहिँ उनको विषयमा विषयसारलाई वास्तविकता उजागर गर्नको लागि लगभग चाहिँ 50% चाहिँ ओभर हिसाब किताबमा मैले बोलेको अवस्था पनि हो र राज्यलाई खबरदारी गरेको अवस्था पनि हो। यहाँ विडम्बना के रह्यो भन्दाखेरि देशका नायकहरू, यस्ता खेलाडीहरू, प्रतिभाशाली व्यक्तिहरू, बहुआयामिक प्रतिभा भएका नेतृत्व र व्यक्तित्वहरूलाई चाहिँ राज्यले सम्मान नगरेको अवस्था एकातिर छ भने दोस्रो कुरा चाहिँ के भन्दा सन्दिप लामिछानेको एउटा कानुनी पाटोमा पनि के छ भन्दा जब चाहिँ भनौँ कानुनले के गर्छ भन्दाखेरि दोषी ठहराउँछ, प्रमाणले घेर्छ भने जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूले चाहिँ उन्मुक्ति पाउँदैन, धरोटी पनि हुँदैन। अब सन्दिप लामिछानेको पनि स्पष्टतः बलात्कारको चाहिँ कुराहरू परिभाषित भएको अवस्था भएन, उनलाई धरोटीमा छोडिएको अवस्था भयो। उनी चाहिँ त्यो घटनामा संलग्न हुन्थ्यो भने चाहिँ उनले धरोटीमा छोड्नुपर्ने कानुनी प्रावधान पनि छैन। त्यहाँ कानुनी त्रुटिका कुराहरू भयो र मूलतः चाहिँ के भन्दा बलात्कार भएको हो कि होइन भन्ने कुराहरू पनि अस्पष्ट रूपमा चाहिँ भनौँ व्याख्या अपव्याख्या गरेका कुरा पनि बजारमा आए। तथापि चाहिँ के भन्दा जिल्ला अदालतबाट उनले जुन सजाय भनौँ अथवा जरिमाना यावत उनले पाएर चाहिँ ऊ गरेको अवस्थामा उच्च न्यायालय भनौँ गएर चाहिँ के भन्दा पुनरावेदन गरेको अवस्थामा अब उच्च न्यायालयका न्यायमूर्ति द्वयबाट चाहिँ के भन्दाखेरि जब चाहिँ सन्दिप लामिछानेको पहिलो प्रियोरिटीमा पेशीमा परेको मुद्दालाई, एक नम्बरमा परेको मुद्दालाई हेर्न भ्याइएन, मिलेन भनेर चाहिँ पुनः सारिएको कुराहरूले र उनलाई चाहिँ आज नेपालकै इतिहासमा आज 14 वर्षदेखि क्रिकेटको जगतमा बिश्वकपमा चाहिँ खेल्ने अवसर चाहिँ के भन्दा नेपालले पाएको अवस्था हो। यो चाहिँ खेल के भन्दा देशको पहिचान पनि हो, देशको चाहिँ अस्तित्वसँग र देशको चाहिँ नामको पहिचान र चाहिँ हाम्रो सम्मानसँग जोडिएको अवस्था पनि हो।
तर यो अवस्थालाई एउटा चाहिँ के भन्दा खेलाडीलाई पटक पटक एकदम मानसिक रूपमा, चारित्रिक रूपमा तपाईँको चाहिँ के भन्दाखेरि अब विभिन्न खालको तिगडम मचाएर जुन एउटा चाहिँ व्यक्ति विशेषले एउटा समूहले आफ्नो डिजाइनमा करोडौँको चलखेल गरेर चाहिँ के भन्दा उनलाई मान मर्दन गरेर नेपालको नाम रोशन गर्ने एउटा परिस्थितिमा चाहिँ एउटा बन्देज बनाइएको अवस्थाले गर्दा देशको चाहिँ न्यायालय, देशको चाहिँ प्रशासन र चाहिँ एउटा खेलाडीमाथि चाहिँ भएको चरम चाहिँ यातनाको पराकाष्ठाको रूपमा हामीले लिएका छौँ। तथापि चाहिँ अदालतलाई हामीले अपमान गरेको होइन। अदालतले पनि के हुन्छ, जबसम्म चाहिँ न्याय गर्न, न्याय दिनमा ढिलाइ हुन्छ भने त्यो पनि अन्याय हुन्छ। त्यो हुनाले चाहिँ आज इन्डियाले चाहिँ एउटा डकुमेन्ट्री बनाएको छ, हेर्नुहोस्, सन्दिप लामिछानेको सम्बन्धमा स्याङ्जा उनको जन्मदेखि लिएर बाल्यकाल उनले त्यो मेहनत परिश्रमबाट एउटा चाहिँ 22-24 वर्षको उमेरमा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेर यो चाहिँ क्याप्टेनसम्म भएको व्यक्ति र जसलाई चाहिँ सम्मानित प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्री मोदीले पनि एउटा ठुलो आमसभामा चाहिँ उनको नाम लिएको एउटा व्यक्तित्व र नेतृत्वलाई आज भारतले चिन्यो, विश्वले चिन्यो, तर सन्दिप लामिछाने देशले चिन्न सकेन, न्यायालयले चिन्न सकेन। यो दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसै हाम्रो भनाइ के त भन्दा सन्दिप लामिछानेलाई प्रमाणले घेर्छ, प्रमाणको सामान्य तर्कले काम गर्दैन। र अर्को कुरो के हुन्छ भन्दाखेरि कानुनको प्रयोग गर्दाखेरि विवेकको पनि प्रयोग गर्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता समेतलाई मध्यनजर राखेर यदि दोषी छन् भने कारवाही गर्नु पर्यो, दोषी छैनन् भने उनलाई चाहिँ गर्ने भनौँ के भन्दा बिना शर्त भनौँ रिहा गर्नु पर्यो, उनलाई चाहिँ यो भनौँ विश्व रङ्गमञ्चमा खेल्ने चाहिँ एउटा वातावरण सिर्जना गर्नु पर्यो। आज चाहिँ जनताको भनौँ सन्दीपले न्याय पाउनुपर्छ, युवाहरू चाहिँ विदेश जान बन्द गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, व्यतिथिको अन्त्य हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ र देशलाई दोहन गर्ने नेतृत्व र भ्रष्टाचारीहरूको चाहिँ उन्मूलन हुनुपर्छ भनेर चाहिँ रोडमा जनताले चाहिँ के भन्दा आवाज र खबरदारी गरेको अवस्थालाई पनि सरकारले चाहिँ एउटा अचेत भएर कान छन् सुन्दैन, आँखा छन् देख्दैन, विवेक छ प्रयोग गर्दैन, खुट्टा छन् चलाउँदैन, हात छन् राम्रो असल कर्म गर्दैन भने यो खालको चाहिँ परिस्थितिले यो सरकार भन्ने कि ठेकदार भन्ने कि यसलाई कुन रूपमा हामीले परिभाषित गर्ने भनेर अहम प्रश्न पनि यहाँ खडा गरेको छ। भने अर्को कुरो जस्तै सन्दिप लामिछानेलाई फसाउनको लागि 10-12 जनाको नामको पनि एउटा डिजाइन सहित चाहिँ आएका अवस्था पनि विद्यमान छन्, करोडौँको खेल चलखेलको अवस्था आएको भन्ने कुरा पनि आएछन्।
फसाइएको
त्यो उनीहरूले के भन्दा एउटा व्यक्ति जसले देशलाई विश्वलाई चिनाउनको लागि आफ्नै बलिबोतोमा आफ्नै मेहनत परिश्रम सिप जागर दक्षता योग्यता विज्ञता मेहनत लगनशीलता परिश्रमबाट व्यक्तित्व निर्माण गरेर देश नेपाल आमा मातृभूमि र नेपाली जनतालाई विश्वमा चिनाउन सक्ने खेलाडीलाई अहिले बन्देज किन बनाउँछ सरकारले, किन बनाउँछ न्याय अदालतले भन्ने अहम प्रश्न रहेको अवस्थामा सन्दीपलाई एट एनी कन्डिसन यो विश्व चाहिँ के भन्दा यो क्रिकेट भनौँ खेलमा चाहिँ भाग लिने वातावरण मिलाउनुपर्छ। किन भन्दाखेरि उनलाई दोषमाथिको दोषारोप होइन भने यो कारणले गल्ती छ भनेर सार्वजनिक गरेर भनौँ यो त गणतान्त्रिक परिस्थितिमा त तपाईँले न्यायालयलाई पनि कुन तरिकाले चाहिँ उनलाई दोषी भए, कुन तरिकाले चाहिँ के भन्दा उनलाई चाहिँ भनौँ दोषी ठहराइयो, कुन तरिकाले चाहिँ यसो बन्देज बनाएको छ, जस्टिफाई त चाहिन्छ। जनतालाई सुसूचित गर्ने अधिकार पाएको अधिकार त जनताले माग र डिमान्ड गर्न पाउनु पऱ्यो कि जनताको आवाजलाई बुझेर सन्दिप लामिछानेलाई एट एनी कन्डिसन यो बिश्वकप भनौँ क्रिकेटमा खेलाउनको लागि राज्यको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल संवेदनशील भएर सचेत भएर बुझेर जानेर अगाडि बढ्नु बाहेक विकल्प छैन। किन भन्दा यस्ता क्रियाकलापले गर्दा पार्टीप्रतिको नजर र उच्च नेतृत्वप्रतिको नजर, सरकारप्रतिको जनताप्रतिको वितृष्णाले एक दिन बढार्नेछ। खबरदारी गर्नु चाहिँ अहिलेको यो सन्दर्भले पक्कै पनि एउटा जिम्मेवार भएर सोच्ने एउटा प्रश्न जन्माएको अवस्था पक्कै पनि हो। सौरभजी,
जस्तो तपाईँले फसाइएको भन्नुभयो, उनलाई बलात्कारको आरोप लागेको छ, मुद्दा चलि नै रहेको छ। फसाउनमा उनलाई फसाउनु पर्ने कारण के हो? कस्ता व्यक्तिले फसाउन खोजे?
कस्तो व्यक्तिले फसाउन खोज्यो भन्दाखेरि तपाईँको चाहिँ नि यो खेल जगतमा पल्साएको पनि तपाईँले हेरिराख्नु भएको छ। विभिन्न नायकहरू चाहिँ खेलाडीहरू, नेतृत्वहरू, व्यक्तित्वहरू, नेताहरू केही गर्छु भन्ने मान्छेलाई त पटक पटक यी खालको यातना, आरोप प्रत्यारोप, विभिन्न खालका जाल झेल प्रपञ्च होइन, विभिन्न खालका चाहिँ ताना भना बुनेर चाहिँ भन्नुहोस् सामाजिक सञ्जालमा बदनाम गर्ने हिसाब किताब त त्यहाँ दर्जनौँ चाहिँ सयौँ आएको अवस्था छ। त्यसलाई कसरी विश्लेषण जति विश्लेषण गर्ने पुग्दैन। रहेको त बलात्कार भनेको के हो? That is the main point of the investigation. बलात्कारको परिभाषा के हो? बलात्कारको हदम्याद के हो? आज चाहिँ एउटा केटा र केटी चाहिँ नि के गर्छन् भन्दा स्वेच्छाले होटलमा जान्छन्, घुम्न जान्छन् होइन, र चाहिँ के भन्दा होटलमा बस्छन् होइन, उनको सहमतिमा सबै कुरो हुन्छ। अब कुरा नमिले सबै चमत्कार हुन्छ, कुरा नमिलेपछि बलात्कार हुन्छ। महिना दिनपछि आएर मलाई बलात्कार गरेर उजुरी चाहिँ लिन प्रहरी बाध्य हुन्छ भने यो के छ, कन्ट्रोभर्सियल कानुन छ नि त। कानुनको चाहिँ परिभाषा बलात्कारको अर्थ चाहिँ के भन्दा होइन, हामीले सरस्वती विगतमा अनुसन्धान गरेको पाठलाई हेर्दा बलात्कार भन्दा एक त के हुन्छ, एउटा केटा र एउटा केटी दुईटाको बिचमा बलात्कार सम्भवै छैन। अन्तर्राष्ट्रिय चाहिँ क्रिमिनोलोजीले यो कुरो प्रमाणित गरेको छैन। तथापि बलात्कारकै सामूहिक बलात्कार हुनसक्छ र एक केटी र एक केटाकोले एकअर्कोमा बलात्कार हुँदैन, सहमतिमा मात्रै शारीरिक सम्बन्ध हुन्छ। त्यो एउटा यो पोइन्ट चाहिँ नोटेड it. तर रहेको कुरो के हो भन्दाखेरि बलात्कार गर्दाखेरि जबरजस्ती त चिच्याउने हो, प्रतिवाद गर्नु पऱ्यो, बरु त चिथरिनु पऱ्यो, कराउनु पऱ्यो, हार गुहार माग्नु पऱ्यो, विभिन्न खालको चाहिँ के भन्दाखेरि जबरजस्ती बलजफ्ती कपडा च्यातिनु पऱ्यो, नङले चितारेको हुनु पऱ्यो, खतारेको हुनु पऱ्यो, टोकेको हुनु पऱ्यो, यावत कुराहरू हुन्छ नि। त्यो उनीहरूले के भन्दा मन लाग्यो चाहिँ के भन्दाखेरि त्यो अब सहमति भयो, मन नलागे बलात्कार भयो। यी कुराले त राज्यले कानुनलाई पनि त चाहिँ के भन्दा पहिले यसको बलात्कारको 6 महिना लगभग चाहिँ हदम्याद थियो, अहिले 10 वर्षपछि पनि आएर कुनै महिलाले फलानाले मलाई बलात्कार गरेर उजुरी दियो भने लाग्ने अवस्था भयो। यस्तो कन्ट्रोभर्सियल कानुन कहिलेसम्म चाहिँ खेलाडीले यस्ता कानुनबाट चाहिँ के भन्दा भनौँ प्रताडित गरेर यस्ता केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ के भन्दा मानमर्दन गर्ने। यहाँ अब कृष्णबहादुर महरालाई पनि सत्य रूपमा फसाइएकै हो नि, स्पष्ट भन्ने हो भने त। डिजाइन अन्त यस्ता डिजाइन कहिलेसम्म बुन्दै गर्ने? अझ अर्को पनि के छ भन्दा अर्कोलाई खनेको खाल्टो म आफ्नो भोलि खुट्टा पनि परेर भाँचिन पनि त सक्छ, पुरिन पनि सकिन्छ। त्यो हुनाले राज्यले यो पहिला कानुनलाई सुधार गर्नुपर्छ। दोस्रो कुरो के त भन्दाखेरि सन्दिप लामिछाने एउटा देशको मात्र अन्तर्राष्ट्रिय एउटा गहना पनि हुन्, एउटा के भन्दा यो विश्वलाई एउटा चिनाउने नेपालको एउटा पात्र हुन्, नायक हुन्। उनको व्यक्तित्व, उनको एउटा नक्षत्र पनि, एउटा जाज्वल्यमान तारा पनि हो। उसैले उनलाई चाहिँ बन्देज बनाउनु नै देशलाई बन्धक बनाउनु हो, जनताको अभिमतलाई अब के भन्दा अस्वीकार गर्नु। त्यसैले के भन्दा अहिले एउटा खेलाडी जन्माउँदा कति लाग्छ? आज एउटा विश्वमा रहेका खेलाडीहरू कति सम्मान छ हेर्नुहोस्, राष्ट्रिय सम्मान गरे हुन्छ, गाडी दिया हुन्छ, घोडा दिया हुन्छ, करोडौँ चाहिँ ब्यालेन्स दिया हुन्छ, उनलाई खाने डाइट भनौँ फलफुल यावत कुराहरूको चाहिँ एउटा गहनाको रूपमा प्रतिस्थापित गरे हुन्छ भने नेपालमा न शिक्षामा चाहिँ के भन्दाखेरि बहुआयामी परिवर्तन भयो, न कृषिमा भयो, न यस्ता खालका खेलाडीहरू सम्मान भयो। त्यो हुनाले चाहिँ के त भन्दा यसलाई सम्मानसहित यो चाहिँ अहिले नेपालमा नेपालले पाएको अवसर, चुनौती र अवसरलाई चाहिँ एउटा मनन गरेर सन्दिप लामिछानेलाई यो के भन्दा न्याय गर्न ढिला गर्नु भनेको त्यो पनि अन्याय हो। त्यसैले तत्काल चाहिँ के भन्दाखेरि अब न्यायमूर्ति पनि भन्ने हो भने तपाईँ कहीँ कहीँ चाहिँ अब डार्क फाइलका कुराहरू आएका छन्। अब कहिले चाहिँ विगतमा केही न्यायाधीशले अहिलेसम्म कुनै न्यायाधीशलाई कारवाही भयो भन्ने कुरा सुन्नु भएको छ? न्यायाधीश आफैमा चाहिँ के भन्दा सबै न्यायाधीशलाई भन्न खोजे होइन, सबै सम्मानित हुनुहुन्छ। न्यायमूर्ति न्यायालय भनेको मन्दिर हो, न्यायको मन्दिर हो। न्यायको मन्दिरमा अन्याय हो भने कहाँ जाने? That is यो मेन प्रश्न पनि हो। त्यसैले के त भन्दा यो सन्दिप लामिछानेको प्रकरणलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय र देशको एउटा छवि र गरिमा र महिमालाई बुझेर अन्तर्राष्ट्रिय लेभलमा जनताको चाहिँ जनादेशलाई, जनसुझावलाई, जनखबरदारलाई, जनआन्दोलनलाई आत्मसमीक्षा गरेर राज्यले यसमा साँच्चै चाहिँ न्याय दिएर चाहिँ सन्दिप लामिछानेलाई बिश्वकप क्रिकेटको मञ्चमा खेलाउनु पर्छ। यो हाम्रो जोरदार चाहिँ जनताबाट आएको आवाज तपाईँको मिडियाद्वारा सरकारलाई दिएको खबरदारी पनि हो। सौरभजी,
जस्तो तपाईँले भन्नुभयो कि नेपालको कानुनै संशोधन गर्नुपर्छ, नेपालको कानुनै ठिक छैन भन्नुभयो, त्यसका त्यस्ता आधारहरू के के छन्?
यस्तो छ, कानुन के छ भन्दा जबसम्म तपाईँको यो चाहिँ व्यवस्थाको जुन एउटा संविधान छ नि, यो संविधान कस्तो भयो भन्दा नेताहरूको चाहिँ पकेटमा राखेर लुट्ने धन्दा बन्यो कि। हेर्नुहोस्, आज तपाईँले देख्नुभयो केही गर्छु भन्ने मान्छेलाई भनौँ यहाँ घचघचाएको अवस्था छ। आज चाहिँ के भन्दाखेरि बाल मन्दिरका चाहिँ 22 जना मान्छेहरू पक्राउ भएको अवस्था पनि छ। बाँसबारी भनौँ छाला जुत्ता कारखानाको चाहिँ जग्गा अरुण चौधरीले हडपेको फर्काएको अवस्था पनि छ। स्काउटका जग्गाहरू पनि फिर्ता गरेको अवस्था छ। क्रमशः चाहिँ के भन्दा देशमा यस्ता चाहिँ भ्रष्टाचार चाहिँ व्यथिति विसङ्गतिको कुराहरूलाई चाहिँ अगाडि बढाएर अगाडि जान लागेको चाहिँ एउटा रवि लामिछानेलाई पटक पटक तपाईँको चाहिँ नाटक नौटङ्की विभिन्न खालको चाहिँ आरोप प्रत्यारोप होइन, चारित्रिक हत्या, पारिवारिक हत्या, मिडियाको पछि यावत कुराहरू चाहिँ अगाडि आएको तपाईँले देख्नु भएको छ नि। त केही गर्छु भन्ने मान्छेलाई होम हस्ते मिलाएर हात समाएर तान्ने कि खुट्टा समाएर तल घिसार्ने, यो दुईवटा प्रश्न हो कि नेपाली चाहिँ जनता नेपाली राजनीतिमा के भइदियो भन्दाखेरि एकले अर्कोको अस्तित्व स्वीकार गर्न सकेन। यो दुर्भाग्य हो, नेपालमा राजनीतिक परिवर्तन र विकास सम्भव छैन। यो संसदीय व्यवस्था नै के छ भन्दाखेरि नेपालको लागि र जनताको लागि दुर्भाग्यपूर्ण विडम्बना बनेको छ। यसमा संशोधन गरेर परिवर्तन गर्नु बाहेक विकल्प पनि छैन। अब कानुनको सुधार भनेको त स्पष्ट हुनु पर्यो नि। बलात्कार भनेको यो हो होइन, यसलाई बलात्कार भनिन्छ, घटनास्थल त्यो भयो, तत्काल यसलाई 24 घन्टामा हो अथवा अब त्यहाँ बन्धक बनाइएको अवस्था छुट्टै हुनु पर्यो, सामूहिकको छुट्टै हुनु पर्यो, व्यक्ति विशेषको छुट्टै हुनु पर्यो, घटनास्थलले के भन्छ, प्रकृतिले के भन्छ, मेडिकलले के भन्छ होइन।
यावत कुराको जस्टिफिकेसनका कुराहरू आए। ती कुराहरूले चाहिँ अब कुनै मान्छे घुम्न जान्छ, उहाँलो हाल्छ होइन, अथवा अब किस खाँदै हिँड्छ, होटलमा बस्छ, अर्को दिन चाहिँ के भन्दा 2-4 दिनमा कुरो मिल्दैन, मोबाइल अफ हुन्छ, त्यसपछि चाहिँ नि ए फल्लाले यस्तो गर्यो भनेर डिजाइन बनाइन्छ भने त सन्दिप लामिछानेलाई यो क्रिकेट जगतबाट सन्यास लिनको लागि त्यही मध्येको कुनै गृहले राष्ट्रिय अन्तर्राष्ट्रिय पनि यसमा इन्ट्रेस्ट भएको हुनुपर्छ। Not only Nepal, यहाँ चाहिँ यो क्रिकेट हुनसक्छ अन्तर्राष्ट्रिय, यहाँ त करोडौँ अरबौँका पनि कुराहरू हुन्छन् खेलाडीहरू।
ए अन्तर्राष्ट्रिय खेल पनि हुन सक्छ।
यहाँ त तपाईँको के त भन्दा इन्डियाले चाहिँ नाइजेरियादेखि लिएर नर्वेदेखिका मान्छेहरू किनेर अब नेपाल भारतीय नागरिक बनाएर पनि त खेलाएको छ, पाकिस्तान पनि खेलाएको छ। हेर्नुहोस्, त्यो हुनाले के त भन्दाखेरि नेपालमै एउटा जन्मेको जाज्वल्यमान तारा जो विश्वलाई एउटा च्यालेन्ज दिने एउटा क्याप्टेनको रूपमा स्थापित भएर नेपालको नाम, नेपाल आमाको मातृभूमिको छोरो होइन, देशकै छोरोको रूपमा नाम रोशन गरेर नेपाललाई विश्वमा चिनाउनको लागि आफ्नै अथक परिश्रमले यहाँसम्म पुगेको एउटा खेलाडीलाई यो खालको मान हानि प्रतिष्ठा होइन समेतमा आँच पुऱ्याएर होइन यो डिप्रेसनको शिकार बनाइन्छ, चरित्र हत्या गरिन्छ भने त तपाईँको के त भन्दा देश र दुनियाँको लागि दुःखद पराकाष्ठा पनि हो, देशकै लागि एउटा अभिशाप पनि हो, देशको दुर्भाग्यपूर्ण विडम्बना पनि हो। यस्ता कुराहरूमा राज्य सरकार सोचिनुपर्छ। राज्य सरकारले के गर्नुपर्छ, यस्ता कानुन विवादास्पद कानुनलाई के भन्दा संशोधन गर्नुपर्छ। जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, माटोको हकमा नै कानुन नियमावली बन्नु पर्यो नि त। अब संसद भवन त वृद्धाश्रम भएकै छ, तपाईँ देख्नु भएको छ, त्यहाँ त रतौली खेल्ने थलो भएको छ, कुस्ती खेल्ने मैदान भएको छ, दोहोरी गाउने चाहिँ के भन्दा दोहोरी गीत गाउनेहरू थलो भएकै छ, देखिरहनु एक अर्कोलाई अब नेतामा शालीनता छैन, कुनै शब्दावलीलाई पचाउन सक्दैन होइन, प्रत्याक्रमण गर्न पनि मान्छे पन्छिन्छ। मेरो हैसियत के हो, मेरो चाहिँ स्थिति के हो, मेरो हैसियत के हो, मैले दिनुपर्ने योगदान के हो, मैले बोल्नुपर्ने शब्द के हुन्, मैले पस्कनु पर्ने जनता र राष्ट्रको लागि गर्नुपर्ने चाहिँ परिस्थिति के हुन् भन्ने कुरा नेतृत्वले बुझ्दैन। अब भनेपछि अब नेतृत्व नै लठैत भइसकेपछि अब देशमा अब के खालको विकास परिवर्तन र हामीले सुख पाउला, हाम्रा सन्ततिको भाग्य र भविष्य सुनिश्चित होला, हामी चाहिँ विश्वकै सर्वशक्त सम्पन्न बहादुर वीरका सन्तानहरूलाई चाहिँ सुरक्षित र संरक्षित राष्ट्र जिम्मा दिएर गएका पुर्खाहरूले दिएको यो नासोलाई हामीले बचाउन किन नसकेको भन्ने कुरा अवस्था ती पुर्खा र पितृहरूले पनि सराप गरेको अवस्था छ। अति भयो, it's too much. हेर्नुहोस्, अब सुधार हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचार काण्डमा जोसुकै परे पनि उसलाई के भन्दा कानुनी रूपमा कठघरामा दण्डित गराउनुपर्छ। नेपाल प्रहरीलाई अनुसन्धानको मामलामा निर्भीक भएर राजनीतिभन्दा बाहिर रहेर अनुसन्धान गर्न दिनुपर्छ। सन्दिप लामिछानेलाई तत्काल न्याय दिनुपर्छ, 24 घन्टामा न्याय दिनुपर्छ भन्ने मेरो चाहिँ खबरदारी राज्यको चाहिँ के भन्दाखेरि सम्मानित कार्यकारी प्रधानमन्त्री र चाहिँ न्यायमूर्ति समेतलाई यो चाहिँ के भन्दा सुझाव, सल्लाह र अनुरोध पनि हो। देशले मागेको के छ, जनताको चाहना के छ, यो चाहिँ खेलले चाहिँ नेपाललाई कहाँसम्म चाहिँ शक्तिशाली र एउटा पहिचान बढाउँछ, त्यसको मूल्याङ्कन खै प्रश्न यहाँ यो अहम प्रश्न राष्ट्रिय प्रश्नको रूपमा जन्मेर अहिले खाएको आन्दोलन खबरदारी सरकारलाई दिएको जवाबदेही भएर अगाडि बढ्नको लागि रोडबाट आएको चाहिँ के भन्दा आवाजको चाहिँ संश्लेषण विश्लेषण र चाहिँ के भन्दा अहिलेको सरकारलाई जोरदार चाहिँ ध्यान आकर्षण पनि हो। त्यो हुनाले अहिलेको चाहिँ समय सन्दर्भलाई हेर्दा विश्वको एउटा यो खेलको कुरालाई हेर्दाखेरि खेल भनेको तिनी भनौँ खेलाडी भनेको त्यो नेपालको मात्रै होइन, विश्वकै एउटा गहना हुन्छ क्या, अर्नामेन्ट अफ the world हुन्छ। हेर्नुहोस्, त्यो हुनाले एउटा यस्ता बहुचर्चित व्यक्तित्व, राष्ट्रको नाम राख्न खोजेको नेतृत्वलाई चाहिँ यसरी बन्धक बनाएर न्यायालयले पनि अन्याय गर्ने, सरकारले पनि दमन गर्ने, बिचौलियाहरूले चाहिँ मिलाएर चाहिँ करोडौँको चाहिँ डिल गर्ने यावत कुराहरूले गर्दा यो दुर्गन्धित राजनीतिले चाहिँ यो खेल जगतमा पनि यो छिटा परेको हुनाले यसलाई सुधार तत्काल गर्नुपर्छ भन्ने सरकारलाई यहाँको लोकप्रिय मिडियाद्वारा अत्यन्त गम्भीर र चुनौतीपूर्ण ध्यान आकर्षण हेर्नुहोस्।
जस्तो अबको जुन 1 गतेको फैसला छ त्यसमा पनि फैसला आएन भने चाहिँ यो नियोजित षड्यन्त्र हो भन्ने पक्का हुन्छ। त्यसो
होइन, पक्का हुन्छ। षड्यन्त्र भन्ने कुरा के भयो मैले भने नि सौरभजी, कुरो के भयो भन्दा अदालतको मानहानि होइन, सम्मान गर्नुपर्छ। अब सबै न्यायाधीशहरू चाहिँ भनौँ एउटा मैले भने नि अघि एउटा व्यक्ति चाहिँ गलत भयो भन्ने सबै व्यक्ति गलत हुँदैन। जो एउटा भनौँ न भनिन्छ नि, एउटा बोरामा चाहिँ एउटा आलु राख्यो भने कुहिन्छ भने त्यो कुहिएको आलु निकाल्यो भने त बोरा सुरक्षित हुन्छ भन्ने हिसाबमा के भन्दाखेरि न्यायालयले यहाँ एउटा प्रश्न के जन्म्यो भने जटिल प्रश्न, जब चाहिँ के भन्दा अब विगतको कति समयमा 2 दिन पहिला जुन थियो नि तपाईँको चाहिँ सन्दिप लामिछानेको पेशी पहिलो नम्बरमा थियो, त्यो फर्स्ट सुनवाई भएर फैसला गर्ने त्यो घडीलाई फेरि हेर्न नमिल्ने अब भनेर सारिनुको अर्थ त त्यहाँ पनि अर्थपूर्ण परिस्थिति जन्मायो नि त। त्यो त एउटा सामान्य एउटा व्यक्तिले पनि विश्लेषण गर्ने कुरा हो नि। त्यो यसभित्र केही छ, दागमे कुछ काला है भन्ने कुरा प्रश्न देखा। सन्दीपले पनि के भन्दा मलाई फसाउनको लागि 10-8 जनाले योजना गरेका छन् भन्ने खालको पनि चाहिँ उनको स्ट्याटसले पनि अलिकति बजार ततायो
उनको स्ट्याटसलाई कसरी हेर्नु भएको छ?
होइन। उनको स्ट्याटसले अब के भन्दा उनी पीडित हुन् होइन,
उनले मलाई 8 वर्ष म दोषी हो भने 8 वर्ष कैदले पुग्दैन, मलाई फाँसीमा झुन्डाइयोस्।
होइन जुन होइन ऊ त सही कुरो के त भन्दाखेरि अति भयो नि। अब अति सर्वत्र वर्जयेत भन्छ कि अति गर्नु अत्याचार नगर्नु, ठिक छ। मैले यो पनि भनेको छु, यदि पीडित सही पीडित भएकी हुन्, कानुनले परिभाषा गर्छ, अनुसन्धानले ठम्म्याउँछ, सबै कुराले वस्तुनिष्ठ आधारहरूले चाहिने सन्दीपलाई घेर्छ भने त कारवाही गरेर जेल हाल, फाँसी दियो, फाँसी गरेर अब फाँसी दिने सजायको पनि कानुनी संशोधन गरेर बनाऊ नि त होइन। पीडितले न्याय नपाओस् भन्ने होइन, पाउनुपर्छ। तरापि के भन्दाखेरि अब कि चाहिँ न्याय दिनु पर्यो कि त भनौँ सही तरिकाले भनौँ के भन्दाखेरि उनले फैसला त पाउनु पऱ्यो नि त। यसरी चाहिँ अल्झाएर बल्झाएर झुक्क्याएर यो बिना कामको चाहिँ के भन्दा सामाजिक सञ्जाल तत्ताएर जनताको नजरमा सरकार र अदालत पनि विवादमा किन पर्ने? अदालत पनि विवाद पर हुन त यहाँ अब तपाईँको पार्टीबाटै सबै कुराहरू हुन्छ यहाँ हेर्नुहोस् होइन। अदालत अब पार्टीकै चाहिँ न्यायाधीश पनि कोटाबाट जाने कुराहरू हुन्छ, तपाईँ कोटा यो फलानु न्यायाधीश मेरो, म फलानु पार्टीको, फलानु पार्टीको त्यो कुरा आइसकेको छ। अब न्यायालयमा पनि पार्टीकरण भइसकेपछि र सुरक्षा अङ्गमा पार्टीकरण भइसकेपछि र प्रशासन निजामती प्रशासनसम्म पार्टीकरणका कुराहरू आइसकेपछि देश कहाँ गयो त? त्यो अहम यो अहम प्रश्न छ नि त। राजनीति भनेको त राजनीति गर्ने एउटा व्यक्तित्व, एउटा नेतृत्व समूहको कुरा हुन्छ भने हरेकलाई राजनीति हेर्नुहोस्। अब भोलि बिहान चाहिँ के भन्दाखेरि एउटा किसानलाई ल्याएर तपाईँ राजनीति गराउनु सक्छ, किसानले त किसानी गर्नु पऱ्यो, उसलाई मौका दिनु पऱ्यो, बिउ दिनु पऱ्यो, बिजन दिनु पऱ्यो, सिँचाइ दिनु पऱ्यो, अब निःशुल्क अनुदान दिनु पऱ्यो, पैसा दिनु पऱ्यो, हौसला बढाउनु पऱ्यो नि। विद्यार्थीहरू त्यही अनुसार शिक्षा दिनु पऱ्यो होइन। एउटा व्यापारीले त्यही अनुसार व्यापार गर्ने हौसला, उद्योग कल कारखाना खोल्ने सुरक्षा दिने खालको परिस्थिति जन्माउनु पऱ्यो नि। उद्योगी गएर त राजनीति गर्ने, राजनीति गर्ने उद्योगपति गर्ने भन्दा यो त उल्टो धार पऱ्यो कि हेर्नुहोस् त होइन। यो त उनीहरूले के भन्दा यो राजनीतिक चाहिँ चरित्र नै भएन, नेताहरू मानसिक दरिद्रता भयो, लोभको भकारीले कहिल्यै उनलाई पुगेन, देशलाई बनाउने चाहिँ एउटा डिजाइन कलाकारै यहाँ जन्मेन। त्यसले गर्दाखेरि यो चाहिँ दुःखद पीडा हो। अब सच्चिनु किन मान्छेले त मान्छे भएपछि नेता भएर मानिसकेपछि त जनताको म्यान्डेटलाई त फलोअप गर्नु पऱ्यो नि त। अब यहाँ त के भन्दा मै खाउँ मै लाउँको परिस्थिति जन्माएर देशलाई हरिकङ्गाल बनाएर तपाईँ हामी माथि चाहिँ के भन्दा हजार लाखौँको चाहिँ विदेशी ऋण थुपारेर यिनले मोज मस्ती गर्ने त अधिकार त छैन नि हेर्नुहोस्।
जस्तो कैलाश सिरोयाजीको कुरा गर्दा उहाँको सम्पत्ति छानबिन हुनुपर्छ भनेर जनताको चौतर्फी माग उठिरहेको छ, तपाईँको धारणा के छ यसमा?
अनि यसमा के भन्दा मैले भने नि कैलाश सिरोहीजीसँग हाम्रो चाहिँ कुनै व्यक्तिगत कुरो त होइन, समयले मागेको, कथाले मागेको, घटनाले दिएको कुरालाई विश्लेषण गर्ने हो। उहाँले चाहिँ के भन्दा नागरिकताको कुरामा त फेस गर्नुपर्नेमा चाहिँ मलाई पक्राउ नगर्नु भनेर परमादेशको लागि अब भनौँ सर्वोच्च अदालतमा गएर रिट हाल्नु भएको छ भन्ने कुराहरू आयो, प्रतिवाद गर्नु पऱ्यो त। अब उहाँ चाहिँ उहाँको स्थिति के थियो, कुन भूमिबाट आउनुभएको थियो, उहाँको ब्याकग्राउन्ड के थियो, उहाँको चाहिँ पैतृक सम्पत्ति के थियो, कसरी आउनुभयो, कहाँ कसरी चाहिँ कान्तिपुर पब्लिकेसन खोल्नुभयो, कसरी टेलिभिजन एफएमदेखि लिएर उहाँले कति कति सम्पत्ति आर्जन गर्नुभयो, कहाँ कहाँ सम्पत्ति छ, यो कुरा सम्पत्ति छानबिन गर्छ। देशको सम्पत्ति हेर्नुहोस्, यहाँ हरेक चाहिँ पत्रकार, हरेक चाहिँ एउटा के लाभको यो पद लाभको पदमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। यही नागरिकता काण्डबाट पनि उहाँलाई अनुसन्धानमा ल्याउँदा बित्तिकै उहाँले खाता पाता बही चाहिँ कहाँ कति के खोल्नु भएको छ, colony department apartment India Nepal के यावत कुराहरू आउन सक्छ नि। हेर्नु यो त इन्भेस्टिगेसन गर्ने आँट हुनु पर्यो र सरकारको नेतृत्वले सिरोहीलाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने आदेश दिने क्षमता हुनु पर्यो। अब प्रहरीले त के गर्ने, इन्तो न किन्तो भने गर्ने हो, प्रहरी त सक्षम छ, यसमा निर्विवाद कुरा हो। तर राजनीतिक गन्ध र पावरको पहुँचले प्रहरीलाई बन्धक बनाएको अवस्था छ, सत्य त बोल्नु पऱ्यो नि। त्यो नै चाहिँ के त भन्दाखेरि अब हरेक चाहिँ नि लाभमा पदमा बसेका चर्चित व्यक्तिहरू, चाहे अभियन्ता होस्, चाहे समाजसेवी होस्, चाहे समाजसेवीको नाममा ठगेर लुटेका व्यक्तिहरू हुन्, चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे संसद होस्, चाहे वडा सदस्य होस्, चाहे ऊ होस्, चाहे बिचौलिया होस्, चाहे व्यापारी होस्, भनौँ इच एन्ड एभ्री पर्सनको चाहिँ के भन्दा यो करप्सनको हिसाबका सम्पत्ति शुद्धिकरणको हिसाबमा चाहिँ जानुपर्छ। यो त जनताको सम्पत्ति कुम्लाएर जनतालाई देशलाई नाङ्गो बनाएर देशलाई नै निर्वस्त्र लज्जित विश्वमा पारेर लुट्ने लुटेराहरूलाई त कैलाश सरिया सिरोहीजी मात्रै होइन, हरेकको सम्पत्ति छानिनुपर्छ। 2047 सालदेखि स्टिल आजसम्मका लाभको पदमा बसेका कर्मचारी, उच्च कर्मचारी, उच्च सुरक्षा प्रमुख र चाहिँ वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ छानबिन हुनुपर्छ, तब नै देश बन्छ। यहाँ त के भन्दाखेरि अब भनौँ चाहिँ के भन्दा चोरलाई चाहिँ नि अब फुली, अब चाहिँ नि के भन्दा सोझालाई सुलीको कुरा त गर्नु भएन नि। न्याय त सबै समानुपातिक न्याय हुनु पर्यो। यो न्याय एउटा चाहिँ भुइँ मान्छे, एउटा मुमफली बेच्ने, मकै बेच्ने, एउटा व्यक्ति भुइँ मान्छे चाहिँ राष्ट्रपतिसम्मलाई समानुपातिक न्याय, समानुपातिक अवसर, समानुपातिक चाहिँ के भन्दाखेरि सिद्धान्तलाई प्रतिपादित गरेर अगाडि जब बढ्दैन तबसम्म यो के हुन्छ भन्दा यो त डेमोक्रेसी भएन, यो त निरङ्कुशतावादी एकदम के भन्दा लठैत चाहिँ दलाल पुँजीपति साम्राज्यवादी शासनको रूपमा परिभाषित भयो नि त। ठुलालाई चयन सानालाई ऐनको परिस्थिति हुनु भएन। समानुपातिक धारणा खै जनतालाई चाहिँ घाँस बाँस कपास शिक्षा सुरक्षा ए भए एटलिस्ट सरकारले कम शिक्षा र स्वास्थ्यमा त चाहिँ भनौँ फ्री गरा, हामीले भने स्वास्थ्य र शिक्षा दुईवटा कुरा मात्रै हेरेर गर्न सक्छ नि। आज यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ मेडिकल कलेजहरू खोलेर दुनियाँ चाहिँ बर्मलुट गरेर अब 30-35 लाख डिपोजिट नगरिकन व्यापारी गर्न पाउँदैन। यहाँका यिनी मेडिकल कलेजहरूलाई पहिला अनुसन्धान गर्नुपर्छ, कति लुटिया छन्, कुन कुन चाहिँ नेताहरूको सम्पत्ति त्यसमा चाहिँ नेताहरूको संलग्नता छ, सबैले हेर्नु पऱ्यो देशलाई बनाउने हो भने। यदि मैले देशको प्रधानमन्त्री गलत छ भने मलाई पनि कारवाही गर भन्ने आँट हुनु पऱ्यो नि त। गफ गरेर भाषण गरेर त चल्दैन नि, व्यवहार जनता त परिणाम चाहन्छन्। त्यसैले अहिलेको समसामयिक समस्या भनेको सन्दीपलाई उन्मुक्ति दिएर अहिले चाहिँ के भन्दाखेरि विश्वकपमा सन्दीपलाई तत्काल खेलाउने वातावरण बनाउने नम्बर 1। नम्बर 2 मा के छ भन्दा जुन एउटा चाहिँ आर्थिक विपन्नताबाट होइन जनताहरू प्रताडित भएका छन्, लघुवित्तीय मिटर ब्याजीबाट चाहिँ के भन्दाखेरि एकदम मर्न बाध्य भएका छन्, तिनलाई चाहिँ खबरदारी एउटा जनमतले गर्ने हो, तर जनमतबाट समस्या समाधान खबरदारी गर्ने हो। ब्याङ्कले सहकारी संस्थाले कहाँनिर के बदमासी गर्यो त्यसको व्यवस्थापन सम्पादन राज्यले, खबरदारी गर्ने जनताले हो, समस्या समाधान गर्ने राज्यले हो। अहिले यो एउटा समुचित अर्थनीति बनाएर यी चाहिँ मिटर ब्याजी पीडित, सहकारी पीडित, ब्याङ्क पीडितलाई तत्कालै सम्बोधन गर्ने पहिलो प्रायोरिटी चाहिँ अहिले यो वर्तमान समीकरण सरकारलाई आएको छ। यसमा नजरअन्दाज नगरिकन यो पार्टलाई पहिलो प्राथमिकता राखेर कसरी समाधान गर्न सकिन्छ, अब पीडितहरूको चाहिँ के भन्दा धितो कसरी जोगाउन सकिन्छ, अब चाहिँ ब्याज कसरी मिना गर्न सकिन्छ, सामा कसरी उठाउन सकिन्छ भनेर अर्थनीति बनाएर अगाडि बढ्ने तत्काल आवश्यकता आएको हुनाले देशको प्रधानमन्त्री अर्थमन्त्रीलाई यहाँको टेलिभिजनबाट एउटा टिम बनाएर अगाडि बढ्न मैले चाहिँ के भन्दाखेरि सुझाव, सल्लाह र ध्यान आकर्षण दिन चाहन्छु।
हस् त, यहाँको समय समाप्त भयो, धन्यवाद, नमस्कार।
धन्यवाद।